राख्न, अलिक माथितिर राख्नु। त्यो प्लेट कसेर बस्यो।
अभी मजा आएगा ना भिडू।
हेलो, नमस्ते, सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सबैजना मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ के भन्छ, यहाँनिर हामी आमा छोरा चाहिँ गेम खेल्न आँटेको क्या। सबैले यो गेम चाहिँ खेलिसक्यो। के अरे सबिन? कलर एक्सचेन्ज गेम होइन? अनि के भन्छ, आज चाहिँ फागुन 2 गते प्रेम दिवस पनि हो, भ्यालेन्टाइन्स डे। अनि यहाँहरू सबैजनालाई प्रेम दिवसको धेरै धेरै शुभकामना, ह्याप्पी भ्यालेन्टाइन्स डे। अनि जति पनि गर्लफ्रेन्ड, बोयफ्रेन्ड अनि बुढाबुढी सबैलाई त हो नि होइन, यहाँहरूको सबैजनाको अब कतिपय मान्छेको त मैले देखेको छु, बुढाबुढीमा चाहिँ बाझेर झगडा गरेर छुटेको सम्बन्धहरू पनि त हुन्छ नि त। अनि कसैको पनि त्यस्तो चाहिँ नहोस्। अब के भन्छ, यत्तिकै बुढाबुढी चाहिँ झगडा गरेर बाझ्ने अब सानो सानो कुरामा पनि, अनि के भन्छ, डिभोर्स हुने के केहरू हुन्छ नि त। अनि कसैको पनि त्यस्तो चाहिँ नहोस्। अब कति मान्छेको त मैले आँखाले नै देखेको छु त्यसरी छुटेकाहरू। अनि त्यो हुँदाखेरि कदर गर्नु नजानेर अब गुमाइसकेपछि त्यो पछुताएर केही कामै छैन नि त। अब जुन आफूले गुमाइसके त्यो मान्छे नै गइसकेपछि अनि त्यस्तै हो साथीहरू, के भन्छ, हामी नि यसको बाउ र मेरो नि झगडा नहुने नहुने चाहिँ हुन्छ हुनु त होइन, तर हामी दुईजनामा चाहिँ एकजना अलिक धेर बेर रिसायो भने एकजना जो भए पनि के भन्छ झुक्ने ऊ चाहिँ छ क्या। अनि हाम्रो पनि कहिले कहिले जसको पनि झगडा हुन्छ, तर पनि झगडा भए पनि त्यो छुट्ने खालको एकदम उयो ऊ नै हुने खालको चाहिँ कसैको पनि नहोस्। बुढाबुढीमा झगडा त जसको पनि हुन्छ। अनि गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि त्यस्तो नहोस्। अब के भन्छ, सक्सेसफुल कि के पो भन्छ सबै, सक्सेस होस् होइन। अब पहिला पहिला हामीले त खासै यस्तो भ्यालेन्टाइन्स डे के केहरू मनाउनु पनि पाइएन हौ। म त के भन्छ सानो सानो उमेरमा यहाँनिर बिहे गरेर आइहालेँ, अनि त्यस्तोहरू खासै याद पनि भएन। अनि त्यस्तो मनाएर हिँड्ने पनि थाहा पनि थिएन। अब यो भ्यालेन्टाइन डे भनेको के हो, यता के हो, खासै केही थाहा पनि हुँदैन थियो। अब अहिले पो यो हरेक सोसियल मिडिया उयोहरूले गर्दाखेरि सबै कुरा थाहा पाएर अब यतिखेर यो यस्तो यस्तो भन्ने थाहा हुन्छ, नत्र भने पहिला हामीले त खासै त्यस्तो कुरा थाहा पनि छैन, मनाउनु पनि पाइएन हौ। ल, अनि यहाँ हामी दुईजना चाहिँ आमा छोरा गेम खेल्न आँटेको। अनि अर्को कुरा चाहिँ के भने, यो चाहिँ यसो हल्का रमाइलोको लागि मात्रै खेल्न आँटेको, किनभने कि अब उसँग त पैसै हुँदैन, उसले मलाई गिफ्ट किनेर दिने त सम्भावनै छैन नि त। अनि उसलाई चाहिँ मैले भनेको थिएँ, के भन्छ, उयो घरमै भएको सामान दे, के के दिन्छस् म हेर्छु। अब त्यो पनि त एउटा कलै हो नि त, एउटा ऊ नै हो नि त। यसले के के रेडी पारेको छ मलाई केही थाहा छैन, खै हेरौँ त तेरो झोला।
नै।
अनि यसले के के रेडी पारेको छ थाहा छैन। मैले चाहिँ हिजो शुक्रबार थियो, आज यो शनिबार छुट्टी पनि हो नि त। अनि यसो छुट्टीको दिन यो र म चाहिँ रमाइलो पनि गरौँ अनि गेम खेलौँ है, कलर एक्सचेन्ज गेम भनेर यहाँ गरिरहेको छौँ। अनि मैले चाहिँ यसले अलिअलि यसलाई खानेकुरा ल्याइदिएको छु। अनि त्यस्तो अब भिडियोकै लागि उयो भनेर यत्रो महँगो महँगोको गिफ्टै किनेर ल्याउनु भन्ने पनि त छैन नि त। एउटा यो रमाइलोको लागि सबैले अब टिकटकमा पनि कतिजनाको मैले देखेँ, अनि कस्तो रमाइलो लाग्यो क्या, अनि आफूलाई नि खेल्नु मन लाग्यो। अनि म चाहिँ मेरो छोरासँग खेल्नु आँटेको। अनि के भन्छ, त्यस्तो महँगो महँगो चाहिँ केही पनि छैन। यसलाई मैले दुईवटा चाहिने सामान ल्याइदिएको छु, त्यति मात्रै। अनि अरू चाहिँ सबै खानेकुरा छ। अनि के भन्छ, अब यसले त अब यो त कमाउने बेलै भएको छैन, उसँग त मैले दिएँ भने त पैसा हुने हो नि त। अनि के भन्छ, उसलाई चाहिँ मैले होस् न त घरकै सामान के के मेरो सामान छ आफै मिलाएर दिएँ, के दिन्छस्, ए कलर चाहिँ यतिवटा मैले भनेको थिएँ, यसले आफै मिलाएको छ, के के मिलायो मैले हेरेको पनि छुइनँ। अनि मेरो चाहिँ मैले यहाँ रेडी पारेको छु। अनि तेरो परिचय दे त।
मेरो नाम सबिन हो।
नमस्ते पनि गर्न अरे।
नमस्ते, मेरो नाम सबिन हो।
त कसको छोरा अनि भन्न? मम्मीको छोरा भन्न।
मम्मीको। लु भयो।
मम्मीसँग चाहिँ गेम खेल्न आँटेको छु भन्न। भन् त त्यति।
छिटो गर्नु न।
ल साथीहरू, देखा तेरो पनि के के। होइन, अहिले होइन, छोपे मैले देख्नु नदेख्ने गरी नि यस्तो देखाउन। आमामा, यसले त
नछुनु, छुनु पाइँदैन।
धेरै के के ल्यायो क्या, के के ल्याइदिएछ। मेरो त यति, यसलाई चाहिँ मैले थोरै दुईवटा चाहिने सामान ल्याइदिएको छु, अनि चाहिँ अरू चाहिँ सबै खानेकुरा ल्याइदिएको छु। ल, अब चाहिँ गेम सुरु। ल, यस्तो गर्दा सबै गेम सुरु। ल, कुन कलरबाट?
नहेर्ने, एकअर्कालाई आफ्नो आफ्नो गर्ने।
म आफै जुनै कलर भनौँ।
लु त निकाल भन, अनि मात्रै यहाँ मिल्नु पऱ्यो नि त कलर। कुन कलर सुरुमा दिने?
म
त्यहाँ हेर्न झोलामा आफै तेरो तैँले के रेडी पारेको छस् त्यो?
बी।
बी? के हो बी भनेको?
BLUE blue.
Blue? ला ब्लू त कुन पो? लु किन? लु निकाल।
तपाईँ पनि सुरुमा।
ल छिटो फुत्तै निकाल। ए मेरै कोठाको पानाले है। ल तँलाई चाहिँ यो मैले चाहिने ल्याइदिएँ कि के ल्याइदिएँ भन?
कट्टु।
यसलाई चाहिँ यसको आवश्यकता थियो, अनि मैले यो ब्लू कलरको ले यता। यो चाहिँ मेरै कोठाको, यसले मैले सजाएर राखेको ल्याएछ है राम्रै। मैले त सब थोत्रे गिफ्ट मात्रै पाउने पऱ्यो त नि। अब कुन colour?
G green.
Green? Green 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 हरियो होइन? ल झिक।
3 2 1। 1।
के हो यो?
इस्कुस।
अम्मो यस्तो चाहिँ के गरेको यो?
अनि तपाईँले यहाँ तरकारी पनि पकाउनुहुन्छ, उसिनेको पनि खानुहुन्छ नि त।
ल ए मलाई चाहिँ अनि यस्तो मात्रै पाउने गिफ्ट? ए लु हेर्नु है साथीहरू, मेरो छोराले गिफ्ट दिएको मलाई। तेरिका म त यस्तो चाहिँ कहाँबाट तँलाई बुद्धि आयो हो? के के कुन कलर अब?
आउँछ। अब येल्लो।
येल्लो? येल्लो भनेको त कुन पो हो? ला येल्लो भनेको त कुन पो?
अघि मलाई दिनुभयो होला।
ला अन्त लु झिक, जे भए पनि एउटा एउटा हुन्छ। ओ my God, मैले मिस्टेक गरेछु नि त। ए तैँले यो मेरो काखीमा लाउने। आम्मामामा
अब अर्को ल।
मिस्टेक भएछ हाम्रो।
अब आर।
यसमा चाहिँ म चाउचाउ के भन्छ, यो र चाउचाउ चाहिँ मिल्ने थिएछ।
चौचौ।
ल होस्, हुन्छ जे भए पनि।
रेड।
रेड निकाल ल।
3 2 1।
आम्मामामा यसले त सब मेरो सामानहरू ल्याएर त।
लिपस्टिक।
ल
लिपस्टिक।
के गर्नु, जति गिफ्ट पाए पनि यो मेरै सबै सामान हो।
तपाईँलाई मैले एउटा नि सामान किनिदिइरहेको छु।
के?
छ बजारदेखि अस्ति।
लु अब कुन कलर भन?
अब वाइट।
वाइट? ला
छैन भने चाहिँ नै देखाउनु।
झिक लु।
3 2 1।
आम्मामामा
पाउडर। यहाँ छ तपाईँ।
यो चाहिँ मैले यो पनि ऊ नै हो, के भन्छ, के पो सबै प्यान्टी कट्टु।
प्यान्टी। कट्टु। अब लास्ट मैले तपाईँलाई किनिदिएको छु बजारदेखि मेरै पैसाले। रेड होला यो।
फेरि रेड।
3 2 1।
आम्मा कहाँबाट निकालिस् यो मेरो जुत्ता?
कहाँ किनेको त यो ब्रान्डी किनिदिएको।
होइन होला, के हो?
किनिदिएको कति ब्रान्ड न्यू सुज।
हेर त आम्मा
हेर्नु यो चाहिँ मैले हिजो किनिदिएको थिएँ।
किन्छस्, मैले लुकाएर राखेको थिएँ, यसले झिकेर ल्याएछ नि। आम्मामामामा उसलाई चाहिँ मैले सबै चाहिने कुरा खानेकुरा मात्रै दिएँ। यो चप्पल चाहिँ मैले अस्ति नै धरानमा किनेको थिएँ, यो हिल। यसले त्यही कहाँ थियो भन् त यो, मैले कहाँ लुकाएको थिएँ, कहाँबाट भेटिस्?
बकास।
आम्मामामा संसार यसले कोठामा के के सबै कट्याएर के के गरेको छ है। यसले सबै उयो झिकेर ल्याएछ। यो मैले लुकाइ मारेको थिएँ बकासमा, कहाँदेखि भेटाएर लिएर आएछ हौ। आम्मामामा हेर्नु न साथीहरू, यस्तो छ। ए मेरो छोराले अब गिफ्ट दिएको त भन्नु होला नि।
खानु पाइयो।
सुरु गरिहालेको तैँले खानु। ल है साथीहरू, मेरो छोरालाई गिफ्ट दिएको चाहिँ हेर्नु न, यहाँ सबै बोक्नु पऱ्यो। काखीमा लाउने यो इस्कुस मलाई तरकारी मनपर्छ अरे। अनि राम, अघि उसले त खानु पनि सुरु गरिसकेछ। तेरो पनि उचाल त गिफ्टहरू
कटन किन ल्याइदिनु त
सबै। अनि खाँदैन त करेन। ल है साथीहरू, हाम्रो गिफ्ट चाहिँ
मेरो 28 छ।
भरे थम्बनेल एउटा लाउनुपर्छ।
अब म गएर चाउचाउ पकाउँछु अनि खानुपर्छ।
राम, यसले त ध्वंस गरेछ। यो चाहिँ हेर्नु न, यहाँ मैले कोठामा राखेको थिएँ, त्यही लिएर आएछ। यस्तो पनि हुन्छन् मान्छेहरू। मेरै थोत्रे गिफ्टहरू, थोत्रे भन्दा नि यो त एकताल पनि लगाएको थिइनँ, अस्ति मैले धरान जाँदाखेरि किनेर ल्याएको थिएँ। यसले तर सबै मेरो सामानै दिएको हो नि त। भाइ त्यो कटुहरू चाहिँ धोएर मात्रै लाउनुपर्छ, हिजो मात्रै ल्याएको। ल साथीहरू, हल्का रमाइलोको लागि खेलेको। ए अब यसको त के भन्छ, मलाई गिफ्ट दिनुको लागि त योसँग पैसा हुँदैन नि त। अनि मैले घरकै भए पनि के के छ त्यहाँ ल मिलाएँ, त कतिको मिलाउनु सक्छस् है भनेको थिएँ। यसले चाहिँ सबै मेरो पाउडरहरू, यो काखीमा लाउने के भन्छ रोल, के भन्छ यसलाई भन्नै नआएन हो, तिनीहरू ल्याएर दिएछ। यस्तो छ नि हाम्रो गेम चाहिँ यस्तै भयो है साथीहरू। राख्नु तेरो सामानहरू अब। ए त्यो कटुको उहरू खै त चुटाइदिउँ, चुटाउँ त त्यो डोरीहरू हिजै उ त फुस्केछ।
अब चाउचाउ
देखा न हौ तेरो पनि गिफ्ट भरे ऊ थम्बनेल बनाऊ, थम्बनेल। उयो कट्टुको ऊ पनि चुडा न, कट्टु पनि देखा न।
कट्टु
यसको चाहिँ जहिले यहाँ आउँदै सबै फटाएर के गरिराखेको हुन्छ कि, अनि मैले ल्याइदिएको। ल देखा त मजाले, यो म चुडाउँदै बस्छु। हिजो यहाँको कागज त चुडेर गएछ, यो ऊ चाहिँ चुडेन रहेछ क्या। यस्तो छ अनि हेर्नु न, उसले त खानु सुरु गरिहाल्यो। यस्तरी देखा न भनेको तँलाई, देखा त तेरो कट्टुहरू छ क्या। यो मेरो गिफ्टै होइन, तेरो हो, म किन देखाइरहेको छु। वा लु यो कट्टु चाहिँ यति दुइटा त पनि धुनु सक्छस् है, धोएर उ गर। गिफ्ट पनि पाउने त चाहिँ मलाई सबै थोत्रे थोत्रे मेरै भएको सामान दिने। अनि यसको चाहिँ जहिले यसले पेन्ट यहाँ उति दुलो पार्छ कि, अनि छेन्द्रा छेन्द्रा भएर पनि त्यत्तिकै लाउँछ। अनि यो चाहिँ मैले उसलाई ल्याइदिएको थिएँ हिजो, आज शनिबार हो नि त, यसको छुट्टी पनि, अनि यसो हल्का रमाइलो पनि गरौँ भनेर।
भोलि पनि छुट्टी हो।
सबैले त्यो गेम खेलेको पनि मैले देखेँ टिकटक हुँदै पनि, अनि मलाई नि खेल्न मन लागेर मैले चाहिँ यो भ्लग के भन्छ भिडियो बनाएको। अनि त्यही हो साथीहरू, खासै ऊ चाहिँ केही थिएन है त्यस्तो चाहिँ। यसलाई चाहिँ कट्टु चाहिँ आवश्यकता नै थियो, यसको सबै फाटेको थियो नि त कट्टुहरू, अनि जहिले दुलो भएको लाएर हिँड्छ। अनि यति दुइटा हिजो हटियाबाट ल्याइदिएको थिएँ। अनि यो खानेकुराहरू चाहिँ पर कान्छी छ्यामाको दोकानबाट ल्याइदिएको थिएँ। अनि यसो हल्का गेम खेलौँ न त भनेर मैले गरेको। ल अब यो मेरो सामानहरू त फेरि राख्नु पऱ्यो नि, पर के के कट्याएको छ तैँले यो सामान निकाल्दाखेरि। यो डोरी पनि माथि त्यो खोलहरू फ्याँक्दा यो ऊ पनि फ्याँकेँ, यसको ऊ पनि। अब एक्लै खान्छस्, विवेकलाई पनि दिएन?
यो पकाउँछु।
पका। यस्तो खाइदोमा छ अनि पकाइहाल्छ अनि।
गिफ्ट ल्याएको त खानु पर्यो नि।
ल अनि सबैजनालाई के भन्छ हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा भन।
मेरो भिडियोलाई हेरिदिनु होला। Thank you so much.
Bye bye गरेर जा।
Bye bye.
पकाउनु हतार भइहाल्यो। त्यो तेरो कटुहरू तल बाल्टीमा भिजाइराख्थ्यो नि धोएर।
उठ्नु सक्ने।
मैले टुँडिखेलबाट किनेर ल्याएको पो त यो त।
ल्याउनु आफै।
लैजा न तल उ गरिराख। ल साथीहरू, अनि त्यही हो, मेरो छोराले चाहिँ ऊ चाउचाउ लगेर तल। सबिन, सबिन, ऊ झोल लाएर पका ल। मेरो छोराले चाहिँ गिफ्ट पाएर तल अघि यहाँ चाउचाउहरू त खाइ पनि, यो मामा चाउचाउहरू त खाइ पनि सक्यो। चाउचाउ लगेर तल पकाउनु पनि सुरु गरिहाल्यो। त्यसलाई चाहिँ यो चाउचाउहरू भन्ने यस्तोहरू भनेपछि हुरुक्कै हुन्छ नि त। अनि मैले चाहिँ त्यो दुईवटा कट्टु त चाहिरहेको थियो, अनि त्यो दुईवटा कट्टु ल्याइदिएँ, अनि चाउचाउहरू ल्याइदिएको थिएँ। अनि त्यही हो साथीहरू, के भन्छ, त्यसले चाहिँ तल अब पकाउँदैछ नि त। अनि अब सबैजनाले खान्छौँ अलिअलि। त्यो दुईवटा चाउचाउ त छ, अनि त्यो झोल लाएर खाने। अनि त्यही हो, तपाईँहरू सबैजनालाई फेरि पनि प्रेम दिवसको सबैजनालाई धेरैभन्दा धेरै शुभकामना। कसैको पनि माया प्रेम नछुटोस्, सबैजनाको सक्सेसफुल होस्। अनि के भन्छ, अब यो भिडियो लाइन्जेलमा त भ्यालेन्टाइन्स डे, प्रेम दिवस भन्ने त सकिसकेको हुन्छ। आज यो फागुन 2 गते म भ्लग बनाउँदैछु। अब यो कहिले आउँछ मलाई नै थाहा छैन, अरू पनि भिडियोहरू लगाउनु पर्नेछ। अनि त्यही हो साथीहरू, ल अब के भन्छ, तलमुनि गएर चाहिँ चाउचाउ खानै पर्ने हुन्छ, किनभने मेरो छोराले पकाउँदैछ। अनि यिनीहरू सामानहरू चाहिँ राख्छु अनि तल झर्छु। ल साथीहरू, त्यस्तो उयो चाहिँ नगर्नु होला, के भन्छ, के खेलेको होला भनेर चाहिँ। अब मेरो छोरालाई त मैले यो दिनुपर्ने नै थियो नि त दुईवटा कट्टु। अनि यसो त्यसले यो चाहिँ देखेको पनि थिएन है फेरि। अनि मैले चाहिँ त्यही, अब त्योसँग त पैसा हुँदैन, अनि त्यही मैले चाहिँ यहाँ घरकै के छ ल मलाई दे भनेको थिएँ। अनि त्यसले चाहिँ कोठामा, पर कोठामा के के गरेको छ भत्ताभुङ्ग। यो जुत्ता मैले कहाँ बकासभित्र लुकाइरहेको थिएँ, यो पनि निकालेछ। अनि यिनीहरू यो मेकअपको सामान यिनीहरू त बाहिर बाहिर थियो। अनि त्यही हो साथीहरू, ल मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि यसो रमाइलोको लागि खेलेको हामी दुईजना चाहिँ आमा छोरा चाहिँ। अनि अघि पनि भने, अब मेरो छोरासँग मलाई गिफ्ट दिनुको लागि त पैसा हुँदैन नि त, त्यसलाई मैले दिएँ भने त पैसा उसँग हुने हो। अनि उसलाई चाहिँ यो के भन्छ, दुईवटा कट्टु चाहिँ चाहिरहेको थियो नि त, अनि मैले ल्याइदिएको थिएँ। अनि चाउचाउहरू त्यही मेन्जो त्यो जुसहरू त 5 रुपियाँ गोटा त पर्छ, त्यस्तै ल्याइदिएको थिएँ। अनि त्यही हो साथीहरू, ल अब के भन्छ, मैले तान नबुनेको नि कति दिन भयो। अनि एकछिन यहाँनिर यसो रमाइलोको लागि यो गेम खेलेको, सबै टिकटकमा नि कतिले खेलेको देखेँ नि त। अनि मैले चाहिँ के भन्छ, अब यो गेम खेल्नु भन्ने बित्तिकै उयो के भन्छ, भिडियोकै लागि महँगो महँगो के के सामान किनेरै भिडियोमा देखाउनुको लागि त खेल्नु पर्ने जरुरत पनि त छैन नि त। अब जे हो जे छ त्यही त गर्नु पऱ्यो नि। अनि मैले चाहिँ त्यही हो, मेरो छोराले दुईवटा कट्टु चाहिरहेको थियो। अनि त्यसलाई चाहिँ मैले हिजो शुक्रबार हो नि त, उता हटिया जाँदाखेरि टुँडिखेलबाट यो किनेर ल्याएको थिएँ मैले। कति 120 रुपियाँ गोटा कि कति भनेको थियो, 120 रुपियाँ, 120 रुपियाँ गोटा। अनि यो ल्याइदिएको थिएँ। अनि त्यो चाउचाउहरू त कान्छी छ्यामाकै दोकानबाट ल्याएको थिएँ, जुसहरू त कान्छी छ्यामाकै दोकानबाट ल्याएको। अनि यति ल्याइदिएको थिएँ। अनि यसो त्यसलाई नि रमाइलो होस् न भनेर। हतपत मेरो छोरा पनि त यो भ्लग भिडियोमा आउनु मान्दैन। अनि तँलाई के के ल्याइदिएको, यसले देखेको थिएन है यो सामानहरू, मैले ल्याएर उता राखेको थिएँ, अनि देखेकै थिएन। अनि मैले तँलाई के के ल्याइदिएको छु, अनि त्यसले चाहिँ ठुलै आश चाहिँ राखेको थियो, बुटहरू, जुत्ता, फुटबल खेल्ने बुट मलाई चाहिरहेछ, मलाई ल्याइ किनिदिनु किनिदिनु भन्दै थियो। अस्ति नै किनिदिएको थिएँ त्यसलाई, उसको माइला मामाले चाहिँ उता घर गोल खेल्छु भनेर लगेको थियो, उता उतै कता कता दिएछ, कहाँ हराएछ, अनि अहिले छैन। अनि मैले किनिदिएको पनि छुइनँ बुट। अनि उसले चाहिँ बुट, मम्मीले बुट ल्याइदियो होला भन्ने सोचिरहेको थियो, तर त्यस्तो महँगोको चाहिँ मैले पैसा पनि छैन मसँग अहिले। अनि त्यो मैले यसले ल्याइदियो भने पनि कता कता त्यसरी दिइहाल्छ कि, अनि मैले नल्याइदिएको। यो कट्टु दुइटा चाहिँ जरुर चाहिएको थियो र मैले ल्याइदिएको मात्रै हो, नत्र भने म ल्याइदिने पनि थिइनँ। अनि यसो गेम पनि खेलौँ न त भनेर मैले टिकटकमा कति मान्छेले खेलेको देखेको थिएँ नि त, अनि खेलौँ न त भनेर मैले अघि पनि भने, अब उसले त मलाई गिफ्ट दिनुको लागि त उसँग त पैसा हुँदैन नि त, किनभने अब पछि कमायो भने दिन्छ।
अहिले ऊ अनि सानै छ, कमाउने ऊ पनि भएको छैन। अनि मैले चाहिँ लु तैँले मलाई घरकै सामान दे, के के दिँदो रहेछस् कि म हेर्छु, तँ आफै मिलाए भनेको थिएँ। उसले आफै यिनीहरू सामानहरू चाहिँ हेर्नु न, यो इस्कुस चाहिँ कहाँदेखि बुद्धि आएको नि इस्कुस दिने, यो इस्कुस पनि लागेको छ, इस्कुस एउटा, अनि अरू चाहिँ सबै मेरो कोठाकै सामान लागेको छ है साथीहरू। ल अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। आजलाई चाहिँ मेरो भिडियो यति नै। अब तल मुनि झरेर म चाहिँ चाउचाउ खान्छु अनि धान बुन्न जान्छु। ल साथीहरू, बाई बाई, सेवारो सबैजनालाई। अनि फेरि पनि प्रेम दिवसको यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। अघि पनि भने।